आज चाहिँ म आफ्नै पुरानो गाउँ कमानदेखिको चाहिँ नरेटार जाने बाटोसम्म पुग्दैछु। बिचमा जतिजनाले देख्नुहुन्छ, जसको घर देख्नुहुन्छ, सबैजनाले कमेन्ट गर्नुहोला। म यहाँबाट अगाडि लागिसकेँ हाम्रो लुइटेल ठुलोबा घरबाट। म यहाँबाट अब लागेँ। अनि यो दुईवटा बाइकहरू फेरि कस्तो ठोक्केलै जसरी आएको आउन पनि धेरै अलि साइड लाएर हिँड्नु नि। ल हामी चाहिँ यहाँनिर आइपुगिसक्यौँ है त। ल हाम्रो अङ्कलको घर पनि देखियो। अब हाम्रो हजुरआमा जस्तो लाग्यो। ल हामी च्याट्ट कमानको सिमलगाछीनेरि आइपुग्यो है त। पुरानो सिमलगाछी यहीँ थियो, अहिले चाहिँ त्यो हाइवे बनाउने हुँदाखेरि काटियो। ल हाम्रो ठुलोबाहरू घर पनि ट्याक्क देखियो दामी पाराको। ल यहाँबाट हामी यसो अगाडि लाग्यौँ। अब हाम्रो यहाँ प्रकाश दाईहरूको घर पनि आइपुग्यो है। ल सर र दाईहरू त कोही ल तलतिर पनि कोही हुनुहुन्न। ए ल धान सुकाउनु भएको छ, धान सुक्यो है। ल हाम्रो भिनाजु घर पनि देखियो है। ल धान सुकिसक्यो, धान उठाउनु पर्दैन। अब म चाहिँ आफ्नै पुरानो निजी निवासतिर आइपुग्न लागेँ है। ल यो देखिएको चाहिँ अहिलेको यो घर र किचन देखिएको चाहिँ मेरो घर थियो पहिलेको। बाटो यही थियो, यहाँबाट जाने, यहाँबाट यसो उकालो लाग्ने बाटो। अब हाम्रो भिनाजुहरू घर भइहाल्यो मासतिरको। अब म लागेँ अगाडि अझै। अब हाम्रो दाईहरूको घर पनि देखियो। त्यसपछि अब हाम्रो अङ्कलहरू घर आयो है त। ल माधव अङ्कल घर, ल ट्याक्क माधव अङ्कल घर। त्यसपछि हामी अझै अगाडि बढ्यौँ। ल मामा घर, मासतिर भिनाजुहरू घर भयो। त्यसै ल मैले यहाँ देखिरहेको छु हजुरबा माथि बसिराख्नु भएको छ है ल बारदलीमा। त्यसपछि हामी अगाडि लाग्यो। भिनाजुहरूको पसल बन्दै रहेछ, यता आन्टीहरूको पसल पनि बन्दै रहेछ। यता ठुलो भिनाजुको चाहिँ खुल्ला रहेछ, अनि हिमाल अङ्कलको पनि पसल खुल्ला रहेछ है। ल यता श्याम दाईहरूको घर भइहाल्यो। अनि ल श्याम दाईले बनाउनु भएको यो लभको चिन्ह होला। त्यसपछि हामी अगाडि लाग्यो। यहाँ चाहिँ मान्छे हुनुहुन्न के अरे, मान्छे हुनुहुन्न रहेछ यो घरमा चाहिँ। ल त्यसपछि हामी अलि अगाडि बढ्यो। हाम्रो पनिस भाइहरू घर पनि आइपुग्यो है। ल ल पनिस भाइहरू घर पनि कोही हुनुहुन्न के अरे। ल त्यसपछि हाम्रो गीता दिदीहरू घरदेखि अगाडि लाग्यो हामी। अब हामी चाहिँ ट्याक्क नरेटारको बाटो छुट्टिने बेला ल हाम्रो यहाँ हाम्रो सरको घर पनि देखियो, अशोक दाईको घर पनि ल ट्याक्क मजाको देखियो। अब हामी चाहिँ नरेटार जाने बाटो आइपुग्यो।